नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी जेनजी आन्दोलन र पछिल्लो परिवर्तित घटनाक्रमको विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग जेनजी आन्दोलनका अगुवा पुरुषोत्तम यादव आज हामीसँग हुनुहुन्छ। स्वागत छ पुरुषोत्तमजी यहाँलाई।
नमस्कार।
पुरुषोत्तमजी, अब तपाईँहरूले चाहिँ जेनजी आन्दोलन एउटा किसिमको मुभमेन्ट चल्यो, कहाँबाट कहाँ पुग्यौँ भन्नको लागि तपाईँहरूले मूलभूत रूपमा भ्रष्टाचार न्यूनीकरणका कुराहरू उठाउनु भएको थियो होइन?
हजुर,
त्यस्तै गरी चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध चाहिँ फुकुवा हुनुपर्छ भन्ने कुराहरू राख्नुभएको थियो। यति हुन्छ भनेर सोच्नु भएको थियो?
हाम्रो यो एन्टी करप्सनको मोमेन्ट थियो कि यो सामाजिक सञ्जालवाला मोमेन्टै थिएन कुनै, यो त्यस्तो सामाजिकको लागि सामाजिक सञ्जालको लागि गरिरहेको छु त्यस्तो पनि छैन, सिर्फ एन्टी करप्सनको मोमेन्ट थियो। यति शान्तिपूर्ण आन्दोलन थियो, हामीले पुरै त्यस्तो सोचेको थियो, यस्तो हुन्छ भनेर त सोचेको थिएन। हाम्रो मतलब म व्यक्तिगत 2023 देखि नै यो एन्टी करप्सनमाथि लेखिरहेको थिएँ। अहिले त मसँग ट्विटर आधिकारिक एकाउन्टमा लेख्थेँ म, त्यो छैन मसँग अहिले, तर म लेखिरहेको थिएँ। यो नेपो किड जुन शब्द छ नि, यो न्युयोर्क टाइम्सले 2022मा यो nepo kid of the year भनेर त्यो गरेको थियो कि, छापेको थियो कि। यो वर्ड भनेको त्यहाँबाट आएको छ। अहिले धेरैजनाले क्लेम गर्छ मैले बनाऊ मैले बनाऊ, त्यस्तो होइन कि, यो त्यहाँबाट आएको शब्द थियो। म पनि उतै मतलब 2023देखि नै म लेखिरहेको थिएँ करप्सनमाथि, एन्टी करप्सनमाथि। अनि यो तत्कालीन एन्टी करप्सन मैले सोचेको थिइनँ यस्तो के, मैले सोचेको थिएँ नत्र म सिडिओ कार्यालयमा पुग्थेन क्या त्यो पर्मिसन लिनुको लागि, यस्तो क्रान्ति हुन्छ भनेर। म एकदम शान्तिपूर्ण उहाँले भनेको पनि सहायक सिडिओ साहबलाई।
सिडिओ कार्यालयमा भन्नाले त्यो जुन 23 गतेको आन्दोलन छ होइन, मुभमेन्ट छ, त्यसको लागि चाहिँ त्यो प्रोसेसमा जानको लागि होइन, अब यो त्यो त्यहाँबाट चाहिँ सिडिओ कार्यालयबाट एउटा स्वीकृति लिनको लागि चाहिँ तपाईँ नै जानुभएको थियो?
हजुर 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 त्यो हो, म गएको थिएँ त्यहाँ। अनि उहाँले सोध्नु पनि भन्यो कतिजना मान्छे आउँछ भनेर, अनि मैले भने 200 भन्दा या 300 बढी मानौँ न, त्यतिजना आउँछ होला, किनभने हामीसम्म पोस्टर पनि लिएर गएको थियौँ त्यहाँ प्रोटेस्ट साइडमा। त्यो त्यस्तो इन्टेन्सनले गएकै थिएन, शान्तिपूर्ण थियो। मेरो यो प्लान थियो कि इन्डियामा अन्ना हजारे आन्दोलन भएको थियो कि 2012-13मा लोकपालको आन्दोलन, त्यस्तो गर्ने भनेर।
हो हो हो।
अनि माइती घरबाट लिएर एभरेस्ट होटलसम्मको हाम्रो पर्मिसन थियो। अनि त्यहाँबाट हामीले गाडी रेली जस्तो निकालेको थियौँ, त्यहाँबाट रिटर्न भएर फेरि हामी माइती घरमा आउने एक महिना बस्दिनँ के। तपाईँ हेर्न सक्नुहुन्छ त्यो आन्दोलनमा हामी नेताले गाली पनि गरेका छैनौँ, कसैले पनि गाली गरेका छैनौँ, किनभने त्यो उता लानु कुनै व्यक्ति विशेषको लागि थिएन कि यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। र सामाजिक सञ्जालमा त्यस्तो हाम्रो कुनै त्यस्तो छैन, सामाजिक सञ्जालको लागि गरिरहेको छौँ भने यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेर संविधानको दायरामा बसेर।
यो अचानक सेप्टेम्बर 8 कसरी चाहिँ जन्म भयो? किनभने केही दिन अगाडिसम्म पनि कुनै पनि किसिमको त्यस्तो थिएन होइन। सम्भवतः 2 दिन अगाडि चाहिँ फेसबुकहरूमा अचानक आयो सेप्टेम्बर 8मा चाहिँ सबैजना भेला हुनुपर्छ भन्ने किसिमको एउटा मास अपिल जस्तो चाहिँ देखियो होइन।
हजुर,
यो खास कसरी डेभलप भयो?
म सर 23 अगस्तको यहाँ आएँ, काठमाडौँ आएँ सर, घरमा झुटो बोलेर कि एमबिए पढ्छु भनेर, किनभने मेरो माइन्डमा थियो कि सर यस्तो गर्नुपर्छ भनेर, किनभने यो देशमा सर पत्रकार पनि पार्टीको हुन्छ क्या सर, मैले सुनेको सर, तपाईँ यसलाई अन्यथा नलिदिनु होला, वकिल पनि पार्टीको हुन्छ सर, प्रहरी पनि पार्टीको, इन्सपेक्टर एसपी सब पार्टीले नियुक्ति गर्ने हो कि सर। यो मलाई यो कुरा धेरै दिनदेखि मेरो दिमागमा घुमिरहेको थियो कि घरमा त्यसरी कहाँ दिन्छ पर्मिसन कि तिमी यो गर्न जाऊ भनेर। अनि उहाँले मैले ब्याचलर मास कम्युनिकेसन एन्ड जर्नलिजममा गरायो। अनि मैले उहाँलाई भने कि अब यो त भइसक्यो, 1-2 साल बितिसक्यो, म एमबिए गर्नु छु भनेर, अनि त्यसबारे म पढ्दिनँ भनेर। अनि उहाँलाई मैले भने कि म काठमाडौँ जान्छु भनेर। अनि उहाँले मलाई, म 23 अगस्तको सर यहाँ आएँ।
कहिले आउनुभयो तपाईँ? अगस्त 23 अगस्टमा आउनुभयो होइन?
हो हजुर, एकचोटि म पहिला पनि आएको थिएँ, तर म अफिसियल
यही आन्दोलन गर्ने भनेरै आउनुभयो?
होइन एन्टी करप्सनको बारेमा केही गर्छु भनेर आएको
त्यही त एन्टी करप्सन मुभमेन्ट सेप्टेम्बर 8मा गर्ने भनेरै तपाईँ चाहिँ आउनुभयो सेप्टेम्बर 23मा।
होइन, त्यो 8 सेप्टेम्बरमा
यो कति दिनको घटनाक्रमले चाहिँ सेप्टेम्बर 8 तपाईँहरूले डेट तय गर्नुभयो?
होइन, म यो सोचेर आएको थिएन कि 8 सेप्टेम्बरकै गर्ने हो भनेर, यो सोचेर आएको थिएन, तर केही गर्छु भनेर। किनभने म पुन्जीलाई तपाईँ चिन्नुहुन्छ, महावीर पुन्जीलाई म आउँदा 6 महिना पहिला भनेको थिएँ कि सर तपाईँ एउटा एन्टी करप्सन मुभमेन्ट गर्न खोजिरहेको छु म, त्यसको तपाईँ त्यो बनिदिनुहोस् भनेर।
महावीर पुन
आजभन्दा 2-3 साल पहिला पनि म एकचोटि काठमाडौँ आएको थिएँ, अनि रमेश खरेलजीलाई भेटेको थिएँ मैले अस्ति, त्यो उहाँको अफिस थियो त्यो बानेश्वरमा, त्यो जावा काफीको पछाडिपट्टि, उहाँले पनि भनेको थिएँ मैले, उहाँले पनि याद होला भनेर। अनि उहाँले पनि अस्ति भनेको थियो कि तपाईँ anti corruption non political anti corruption मुभमेन्टको एउटा फेस बनिदिनु भनेर अस्ति पनि उहाँलाई भनेको थिएँ मैले। त म आएको थिएँ त्यही कसैलाई कुनै समाजसेवीलाई समात्ने, जस्तै अन्ना हजारेलाई समातेको थियो, त्यो म धेरै केस स्टडी गरेँ। मेरो जर्नलिजमको पढाइमा म त्यही फ्रन्ट लाइनमा
उहाँहरूलाई चाहिँ फ्रन्ट लाइनमा, जसरी अन्ना हजारे फ्रन्ट लाइनमा बसेर अब चाहिँ एन्टी करप्सन मुभमेन्टमा लाग्नुभयो भारतमा,
हजुर। अनि त्यहाँबाट आम आदमी पार्टी निस्क्यो, धेरै डिफ्रेन्ट डिफ्रेन्ट पार्टीहरू निस्क्यो, त्यस्तो गर्न खोजेको थिएँ सर। अनि त्यस पछाडि म आएँ यहाँ। अनि यहाँ आउने बित्तिकै एकजना साथी छ मेरो, सबल गौतम भाइ नै हुनुहुन्छ, ऊ र म दुईजनाको त्यो सिडिओ कार्यालयमा पेपरमा नाम छ क्या, अनि ऊ र म भेटेँ। अनि हाम्रो पुरानै एकाउन्टहरूलाई उही वेकअप नेपाल क्याम्पेन भनेर के चलाउन थाल्यो हामी 6-7देखि, त्यो तारिकदेखि स्टार्ट गर्नु सेप्टेम्बरको। त्यो हामीलाई थाहै थिएन, रातिमा भिडियो हाल्यो, त्यो त भोलिपल्ट हेरेको छु भने 5 लाख भ्यू छ त्यसको। अनि त्यसपछि एक दुईवटा अरू हाल्न थालेँ। अनि त्यो इन्डोनेसियाको एल्गोरिदम पनि पिक भइरहेको थियो त्यो आन्दोलनको, त्यो नेपो किड नेपो बेबी भनेर।
नेपो किड चाहिँ कसरी सुरुवात भयो? तपाईँले भन्नुभयो अब त्यो चाहिँ कोइन चाहिँ युएसएबाट गएको भनेर भन्नुभयो, अब वर्ल्ड वाइड ग्लोबली कसरी सुरु भयो होइन कि नेपालमा चाहिँ जुन नेपो किड भनेर चाहिँ सुरु भयो नि त होइन, त्यो एउटा पनि फ्याक्टर बन्यो यो आन्दोलनको लागि होइन।
हजुर हजुर हजुर, त्यो यहाँ नेपो किड भन्दा पनि
त्यो चाहिँ त्यो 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 चाहिँ कसरी सुरुवात भयो, के गरिया थियो त्यति बेला?
यो यहाँ यो यहाँ त नेपो बेबी भनेर सुरु भयो के।
नेपो बेबिज त्यही त
हजुर, त्यसलाई हल्का मोडिफाई गर्यो र त्यही शब्दलाई बेबी र किड भनेको त यो त्यस्तो समातेर त्यो गरे। यहाँ कसले गर्यो एक्ज्याक्टली त्यो भन्दा पनि मतलब यो हेर्नुपर्छ तपाईँले कि सबैले गर्यो के। यो आन्दोलनमा मतलब व्यक्तिगत पुरुषोत्तम यादवको नाम छ कुनै पेपरमा आउने पुरुषोत्तम यादवले सबल गौतमले मात्रै गरे त्यस्तो पनि होइन कि यो हरेक व्यक्तिको योमा कन्ट्रिब्युसन छ। अब जस्तै कसैको बुवाले पर्मिसन दियो कि तिमी जाऊ प्रोटेस्टमा, भने उहाँको पनि नैतिक समर्थन हो नि। देशको पत्रकारदेखि लिएर हरेक व्यक्तिको नैतिक समर्थन यो आन्दोलनमा। यो जेनजी
भन्नाले सेप्टेम्बर 8 को लागि चाहिँ 2-3 अगाडि मात्रै सुरुवात भयो है।
त्यो त हामीले डिसाइड हो, त्यो डेट
त्यो डेट चाहिँ खालि सिम्पल हिसाबबाट प्रोटेस्ट गर्ने, तपाईँले भन्नुभयो, अझ तपाईँको कुरालाई लिने हो भने चाहिँ सिडिओमा स्वीकृति लिन नै तपाईँ जानुभएको थियो, 200-300 भन्दा बढी हुँदैन भन्ने तपाईँहरूको चाहिँ टेन्टेटिभ आकलन थियो।
त्यो हामीले नै गरे 8 सेप्टेम्बर हो, 8 सेप्टेम्बर हामीले नै गरे हो, त्यो हामीले हुँदैन हो एक्ज्याक्टली सर, हो आकलन थियो। किनभने सर मान्छे त धेरै जुडिएको थियो, डिस्कर्डहरूबाट चलाइरहेको थियो हामी, 2-3 वटा डिस्कर्ड थियो हाम्रो, अनि त्यो हामीले त बन्द गरिदियो। सबै तपाईँलाई प्रुफ दिन सक्थेँ म। अब त्यो 8 सेप्टेम्बरको राति नि यस्तो डरायो नि हामी, त्यो सबै सोसियल मिडियाहरू डिलिट गरेर सबै थोक डिलिट गरिदियो कि डरले त्यो प्रोटेस्टमा। त्यो हामी प्रोटेस्टभन्दा पनि
किन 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 त्यो अवस्था चाहिँ किन सृजना भयो? डराउनै पर्ने गरेर हुन त त्यत्रोजना मान्छेको चाहिँ नरसंहार भइसकेको अवस्था रहेको थियो होइन।
हजुर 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 हजुर,
तपाईँहरूले एउटा किसिमले चाहिँ सुरुवात गर्नुभयो, अब अहिले आएर चाहिँ त्यही फ्याक्टर जेनजी भन्ने शब्द नै यति बेला चाहिँ कतिको चाहिँ वितृष्णाको शब्द बन्न पुगेको छ कि होइन। जेनजीको आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यस्तो तहस नहस भयो भन्ने एउटा किसिमको चाहिँ माइन्डसेट पनि रहेको छ। ब्याक अफ the story त फेरि त्यो होइन नि त। तपाईँहरूको मोटिभ भनेको त विशुद्ध रूपमा एउटा प्रोटेस्टमा आउने, तपाईँको बानेश्वरमा बसेर चाहिँ प्रदर्शन गर्ने होइन
नो सर नो सर, बानेश्वरमा बसेर प्रदर्शन नगर्ने सर। हाम्रो सिधा थियो त्यहाँ भेला हुने माइती घरमा, अनि माइती घरमा धेरै मान्छे भेला भइहाल्नु भएको थियो। त्यस्तो हामी त्यहाँ धेरैजनाले त्यहीँ चिन्यौँ हामी कि यो उहाँहरू पनि यो मोमेन्टदेखि जुड्नु भएको छ
भन्नाले माइतीघर क्रस गर्ने तपाईँहरूको कुरा थिएन।
होइन। माइती घरदेखि एभरेस्ट होटलसम्म माइती हामी तपाईँलाई भनिरहेको छु, म पुरै पुरै घटनाक्रमै बताइरहेको छु।
त्यही त एभरेस्ट होटेलसम्म जाने, बानेश्वरसम्म जाने मूलभूत रूपमा
हामी माइती घरमा भेला भयौँ, त्यहाँ नाराउरा लायौँ, कुनै पोलिटिकल पार्टीको विरोधमा, कुनै कसैको विरोधमा, व्यक्ति विशेषमा लगाएनौँ हामी नारा। अनि त्यहाँबाट हामी रेली स्टार्ट गऱ्यौँ एभरेस्ट होटलसम्म, अनि एभरेस्ट होटलबाट हामी रिटर्न भएर फेरि माइती घरमा बस्ने प्लान थियो हाम्रो, त्यहीँ बस्ने अनि त्यहीँ 1 महिना 2 महिना 3 महिना बस्दिने के शान्तिपूर्ण तरिकाले हामी सुरु गर्ने थियो, हामीले त्यो डिसाइड गरेको थियौँ।
भन्नाले सेप्टेम्बर 8बाट सुरु गर्ने चाहिँ थियो।
अनि त्यहाँ हामी माइती घरबाट एभरेस्ट होटल पुग्दाखेरि नि एभरेस्ट होटलमा पुग्यो हामी, त्यहाँबाट मान्छे बाइकमा आउनुभयो अगाडिबाट धेरैजना। अनि त्यसपछि हजुर त त्यो ठुल्ठुलो मान्छेहरू हुन्थ्यो, त्यो हामीले उम्मिदै गरेको थियौँ त्यो कुरा।
त्यो अनएक्सपेक्टेड थियो है। कुन कहाँनिर गएपछि थापथली पुगिसकेपछि, एभरेस्ट होटेल पुगिसकेपछि,
यो एभरेस्ट होटलतिर हो नजिक, उहाँ त्यो होटलको नजिक नजिक मान्छे आउनुभयो अगाडिबाट। अनि त्यस पछाडि त्यो पञ्चे बाजाले पनि आउनुभयो, स्पिकरहरू लिएर धेरैजना त्यहाँ जोड्नुभयो अगाडिबाट। अनि पुलिसको ब्यारिकेड जुन थियो नि यो त्यो मेरो विचारमा त्यो 4-5 लेयरको हुनुपर्ने थियो, त्यो एउटै लेयरको थियो क्या त्यो। अनि त्यो मान्छेहरू छिर्नुभयो त्यहाँ, अनि त्यो हामीहरू माथिबाट हेर्दैछु, म गाडीमा स्वयं, गाडी त्यो एउटा गाडी थियो नि जुनमा माइकिङ भइरहेको थियो, नारा लगाइरहेको थियो, त्यो गाडीमा म स्वयं पनि थिएँ, हामी पनि नारा लगाइरहेको थियो। त्यो माइक पनि मैले कसैलाई दिएको थिएन, त्यो दुईजनासँग त्यो माइकको पर्मिसन थियो कि, किनभने त्यो नारा पोलिटिकल पार्टीको विरुद्ध लगाउने होइन भनेर त्यस्तो सोचेको थियौँ हामी कि भिजिलान्ते घुस्छ, फेरि पोलिटिकल पार्टीको मान्छे घुस्छ, अनि त्यो विद्रोह जस्तो जान्छ। किनभने योभन्दा विगतको दुईवटा आन्दोलन हामी हेरेको छौँ, राजावादीको आन्दोलन, दुर्गाजीको आन्दोलन हेरेको थियौँ, त्यसले हामीले के लेसन पनि पाएको थियो, त शान्तिपूर्ण गर्न खोजिरहेको थियौँ हामी। अनि त्यहाँ पुग्दाखेरि त्यो मान्छेले जुन ब्यारिकेड तोड्न थाल्यो नि, प्रहरीको ब्यारिकेड त्यो एउटै लेयरको ब्यारिकेड थियो, मान्छे यत्रो थियो, तपाईँ पनि हेरिराख्नु भयो होला, त्यो जम्मै तोडेर फ्याँक्थ्यो कि। अनि फेरि त्यो वाटर त्यो क्यानलले मार्नेवाला पनि एउटै भ्यान थियो कि त्यहाँ, त्यो एप्रोक्स 5वटा 6वटा
किनभने सुरक्षा प्रशासन तपाईँहरूले भनेअनुसारले चाहिँ 200-300 भन्दा बढी हुँदैन भनेको छ भनेर प्रहरी प्रशासनले पनि त्यही अनुसारले चाहिँ तयारी गर्यो।
होइन, मैले भन्दा पनि प्रहरीको पनि इन्टेलिजेन्स हुनु पऱ्यो नि। सिडिओ यत्रो पढेर आउनुभएको छ, लोकसेवा दिएर आउनुभएको छ कि त्यो के हो कि पोलिटिकल एपोइन्टमेन्ट हो, त्यो पनि जे पनि हुनसक्छ नि, त्यस्तो सोच्नुपर्छ नि।
आन्दोलन भनेको जेसुकै पनि हुनसक्छ भन्ने सोच्नु पर्थ्यो।
त्यो सामाजिक सञ्जालमा यत्रो भ्युज त्यसको 8-8 मिलियन, 9-9 मिलियन, 10-10 मिलियन गइरहेको थियो भने त्यो गभर्मेन्टले त्यो पनि हेर्नुपर्ने हो नि। किनभने अब त्यति बेला यो टिकटकमा भाइरल हुनुको कारण पनि थियो कि सोसियल मिडिया पनि ब्यान्ड भएको थियो कि, त्यसले पनि सायद मलाई लाग्छ त्यो बुस्ट गर्यो कि त्यसलाई। त्यो गभर्मेन्टले हेर्नुपर्ने थियो त्यो कुरा कि। त्यहाँ पुलिस पनि एकदम कम थियो, त्यो ब्यारिकेड पनि 4-5 लेयरको हुनुपर्ने थियो। हामीले अस्ति अस्तिको आन्दोलनमा पनि हेरेको थियौँ, त्यो ब्यारिकेडमा काँटा बेरेको हुन्थ्यो, तर त्यो केही थिएन कि, त्यो पुलिसको नि फेल्युर हो नि, इन्टेलिजेन्सको पुरै फेल्युर हो त्यो के, मलाई जुन लागिरहेछ व्यक्तिगत। अनि त्यस पछाडि त्यो मान्छेहरू त्यहाँ गयो, अनि त्यसपछि हामी ओर्ल्यौँ त्यहाँबाट। हामी रोक्न जब भनिरहेको थियो कि मान्छे रोक्नुहोस् नगर्नुहोस्,
व्यवस्थै तपाईँहरूले चाहिँ फाल्नुपर्छ, त्यस्तै गरेर चाहिँ सिंहदरबारै जलाउनुपर्छ, केपी ओलीलाई चाहिँ देश निकाला गर्नुपर्छ, Sher Bahadur देउवाको घरमा गएर कुट्नुपर्छ भन्ने
no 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 no, not at all sir, not at all, not at all, not at all. Public property no sir, no. Public पब्लिक प्रपर्टी हाम्रो पैसाले बनेको कि, हाम्रो ट्याक्सको पैसाले बनेको पब्लिक प्रपर्टी हो कि सर, त्यो हाम्रो प्रपर्टी हो कि। अनि हामीले यसरी कसरी सोच्छौँ कि हाम्रो प्रपर्टी जलोस् भनेर? हाम्रो त्यो त कुनै इन्टेन्सनै थिएन त्यहाँ त जाने सोचेको पनि थिएन सर हामी। तपाईँलाई अघि नै भने नि, त्यो हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, पूर्ण रूपले शान्तिपूर्ण आन्दोलन थियो। यदि शान्तिपूर्ण आन्दोलन हुन्थेन भने म सिडिओ कार्यालयमा पुग्थेन क्या लिनको लागि पर्मिसन, किनभने भोलि यो व्यवस्था परिवर्तन हुन्थेन, अहिले म जेलमा हुन्थेँ या मरेको हुन्थेँ क्या सर, हो कि होइन? तपाईँले भन्नुहोस् न। अहिले त धेरैजनाले भन्छ यो त्यो कुरामा नजाउँ, त्यही हो।
धम्की पनि आयो है तपाईँहरूलाई त्यसपछि, कहाँ कहाँबाट कस कसले कसरी धम्की दिए,
सोसियल मिडियाबाट आयो, फोनबाट आयो, म्यासेज आउँछ, अहिले पनि छ कतिवटा म्यासेजहरू।
कस्ता किसिमका धम्कीहरू आए त्यसपछि?
त्यो के हो, धम्कीको धेरै किसिमको थ्रेटहरू आइरहेछ छ, त्यो म त देखाउन सक्छु।
ज्यान मार्छु भन्ने किसिमको है।
होइन, त्यस्तो खाले त छैन, तर पनि छ, सफ्ट थ्रेटिङहरू हुन्छ नि, धेरै किसिमको छ। अब कसैले भनिरहेछ कि यो तिमीहरूले के गरेको, राजतन्त्र फर्किन्छ कि, त्यस्तो पनि मान्छेहरूले भनिरहेको थियो। कसैले भन्छ कि यो गणतन्त्र यत्रो मेहनतले ल्याएको गणतन्त्र तिमीहरू फ्याँक्न खोजिरहेछ, त्यो पनि भन्छ। हाम्रो कुनै इन्टेन्सन छैन गणतन्त्र फ्याँक्ने, गणतन्त्र हुनुपर्छ, त्योमा त्यो मान्छे हो म। गणतन्त्र यो देशमा छ र रहनेछ, त्यसको म तपाईँलाई विश्वस्त गर्न चाहन्छु कि गणतन्त्रमा केही हुँदैन छ। त्यस्तो कानुनहरूमा धेरै जस्तो हाम्रो माग सबभन्दा ठुलो माग पोलिटिकल एपोइन्टमेन्ट के, पोलिटिकल एपोइन्टमेन्ट देशमा तपाईँलाई अघि नै भन्दै नि, पत्रकार पनि वकिल पनि सब पार्टीको हुन्छ कि, त्यो चाहिँ हुनु भएन। जस्तै अख्तियारको जुन हेड हुनुहुन्छ त्यो पनि पोलिटिकल एपोइन्टमेन्ट छ कि, त्योहरू नभइदियोस्, करप्सन खतम होस्, हाम्रो युवाहरू बाहिर नगइदियोस्। मेरो 10-15 जना साथी छ अस्ट्रेलियामा बस्छ, मसँग क्लासमेट पढ्ने राम्रो राम्रो फ्यामिलीको केटाहरू छ, त्यहाँ गएर गाडी धोइरहेछ, प्लेट माझिरहेछ, तपाईँलाई पनि थाहा छ।
तपाईँले भन्नुभयो अघि सेप्टेम्बर 8 मा तपाईँहरू फ्रन्ट लाइनमै हुनुहुन्थ्यो, गाडीमा हुनुहुन्थ्यो,
हजुर हजुर हजुर।
त्यो दृश्य अझै पनि आँखा अगाडि आउँछ?
म त सर त्यो जति बेला त्यो ब्यारिकेड टुट्यो, मान्छेहरू अगाडि जानुभयो, अनि हामीले जुन रोक्न कोसिस गरेको थियौँ, हामीलाई मान्छे कुट्न आइरहेको थियो कि सर, आइज तल तल देखाउँछु भनेर भन्ने त्यस्तो यस्तो मान्छे पनि त्यहाँ थियो।
तपाईँहरूलाई नै कुट्ने त्यहाँ त्यो आन्दोलनमा
हो, हामीले रोक्न खोजिरहेको थियो त्यस्तो नगर्नुहोस् भनेर, किन यस्तो होइन हाम्रो नि इन्टेन्सन थिएन हाम्रो। अनि त्यस पछाडि हामी त्यहाँ गइदियौँ सर, हटिदियो। त्यस पछाडि हामी त्यही बानेश्वरको कुनै क्याम्पसमा थियो, म नाम एक्ज्याक्टली याद छैन, त्यहीमा म एकैचोटि सर 9 गते राति निस्केँ त्यहाँबाट सर, त्यो कलेज क्लासरुमबाट।
पुलिस प्रशासनले गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो?
त्यो म त्यहाँ प्रत्येक दर्थी छैन, मतलब त्यहाँ छैन म सर, त्यो म तपाईँलाई भन्छु त्यति बेला म होइन नो सर, म त्यो मेरो कामै होइन त्यो सर, म त्यो गर्ने मान्छे नै होइन, म त्यसलाई थाहा छैन त्यो कुरा
त्यो फ्रन्ट लाइनमा तपाईँ हुनुहुन्थ्यो, त्यहाँनिर पुग्दाखेरि तपाईँ हुनुहुन्थ्यो, त्यहाँ के भएको थियो भनेर भन्न सक्ने अवस्था रहन्न है।
म भन्न सकिँदैन।
हुन त त्यो एकदमै विभत्स थियो, एकदमै क्रूर थियो होइन?
हजुर, हो त्यो पत्रकारहरूले भन्ने हो, त्यो पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो, भिडियोमा रेकर्डिङ छ, क्यामेरा छ, सबै थोक छ, त्यो त्यहाँबाट लिँदा हुन्छ तपाईँहरूले, त्यो जुन भिजुअलहरू छ त्यहाँबाट। म त्यहाँ एक्ज्याक्टली स्पोर्टमा थिएन म सर, त्यही भने नि अघि तपाईँले, म त्यहाँबाट ओर्लेर त्यो मान्छेहरू मलाई पनि कुट्न आइरहेको थियो सर, त्यो दुई हजुर त्यहाँ 3-4 हामीले रोक्न कोसिस गरेँ नि, हात जोड्नु त्यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा, हामीहरू एकदम पुरै प्रयास गरिरहेको थियो कि रुकोस्, यो यस्तो नहोस् कि, किनभने त्यस्तो थिएन हाम्रो सोचै पनि थिएन नि, तपाईँलाई अघि नै भन्दै मैले।
तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नाले तपाईँ आफै नै ज्यान जोगाउँदै भाग्न थाल्नुभयो त्यहाँबाट। तपाईँ एभरेस्ट होटेल क्रस गरेर उता संसद भवनतिर चाहिँ जानु भएन है?
No sir, no no no, कतै तपाईँ भेट्न पाउनु हुँदैन मलाई। म त्यहाँबाट
भन्नाले अधिकांश जेनजी चाहिँ त्यहीँ नै बसेर चाहिँ प्रोटेस्ट गरिरहेका थिए, उहाँहरू अगाडि बढ्न सक्ने कन्डिसनै आएन।
हो सर, त्यहाँ बसी पनि सकेको थियो, पुलिस ब्यारिकेडको अगाडि मान्छे बसी पनि सकेको थियो, तपाईँ भिजुअल हेर्न सक्नुहुन्छ त्यहाँ होला कुनै मिडियामा, त्यो मान्छे धेरै मान्छे बसिसकेको थियो तल, त्यो गाना बजाएर, त्यो सांस्कृतिक विरोध थियो कि सर, सांस्कृतिक,
अलिअलि त्यहाँ चाहिँ यसो पनि भनिन्छ नि, त्यहाँ अब बाटोमा चाहिँ केपी शर्मा ओलीको फोटोहरू पनि छन् नि त, त्यहाँ टाँगिएका फोटोहरू पनि छन् नि त, अब हामीले सामाजिक सञ्जालहरूमा पनि देख्छौँ, त्यो फोटो पनि निकाल्न खोजिएको थियो। त्यसरी पनि अलिकति भिड चाहिँ एग्रेसिभै ढङ्गबाट चाहिँ अगाडि बढिरहेको थियो, जेनजीकै भिड पनि एग्रेसिभ ढङ्गबाट अगाडि बढिरहेको छ थियो पनि भन्छन् नि।
त्यो मेरो नलेजमा छैन सर, त्यो मेरो नलेजमा छैन, त्यो मेरो नलेजमा छैन सर, मैले त्यो देखाएको छैन, उहाँको फोटो च्यात्नेवाला कुरा मैले हेरेकै छैन सर, मैले देखाएको छैन।
तपाईँहरूलाई अहिले आएर यसो कहिलेकाहीँ फिल हुँदैन लिडर नभइकन गरेको आन्दोलन चाहिँ यस्तो हुँदो रहेछ, त्यहाँ कोही पनि एकजना लिडर अथवा दुईजना लिडर, यो चाहिँ को त जवाफदेही, को त यो घटनाको कोही न कोही जवाफदेही त हुन्छ नि त, जवाफदेही लिनुपर्ने त हुन्छ नि।
यसको सर, यसको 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 यसलाई यसरी हेरौँ सर, यसको लिडर युथ थियो क्या सर, सबै युथ थियो। यसलाई यो यसरी हेर्नुहोस् न तपाईँ, लिडर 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 सर,
अब हेर्नु न तपाईँहरूको कस्तो भने नि, अब यो आन्दोलन चाहिँ सेटल डाउन भइसकेपछि यतातिर आएर चाहिँ सेनाले बेलुका माइकिङ गरेर तपाईँहरू 20-25 जना हुनुहुँदो रहेछ, 20-25 जना त नआउनुहोस् होइन, तपाईँहरूको 5वटा ग्रुप देखेँ मैले, त्यो 5वटाबाट एक एकजना चाहिँ आउनुहोस् भनेर भन्नु नै पनि कता कता अभाव त्यो खड्किएको अथवा चाहिँ त्यहाँ कोही भइदिएको भएदेखि सम्भवतः यस्तो हुँदैन थियो कि भन्ने फिल हुन्छ कि हुँदैन अहिले?
उहाँले नेक्स्ट डे गर्नु, म राति म वार्तामा गएको थिएँ, मलाई बोलाउनु भएको थियो
त्यही त नेक्स्ट डे आन्दोलनको सेटल डाउन पछि त्यो भनेको मतलब के हो भने फ्रन्टलाइनमा देखिने मान्छे त त्यति बेला कोही पनि रहन्छ नि त भन्ने अहिले आम नेपाली जनताको एउटा किसिमको चाहिँ प्रश्न पनि बनिरहेको छ कि किन यसरी चाहिँ गयो।
हजुर, त्यही राति सायद न त्यो
अब कतिले के भन्छन् भने बालेन्द्र शाहले चाहिँ एउटा युथलाई ल है तपाईँको चाहिँ सपोर्टमा छौँ भन्ने स्ट्याटसको कारणले गर्दाखेरि पनि धेरै गए, तर ऐन मौकामा उनी चाहिँ आइदिएनन् लिडरसिप लिनको लागि भन्ने कुराहरू पनि गर्छन् कतिले।
त्यस्तो छैन सर।
कतिजनाले चाहिँ ऊ बाहिर बाहिरबाट पनि हामी नै हो यसको चाहिँ अगुवा गर्ने नेतृत्वकर्ता हामी नै हो भन्ने किसिमले चाहिँ आवाजहरू लिएर पनि आए। अब अहिलेकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ अब यो सुदन गुरुङ होइन, उहाँ आफै पनि मै हो लिडर भनेर चाहिँ आउनुभयो। हुन त उहाँ आउनु भइसकेपछि एउटा किसिमले चाहिँ सेटल डाउन हुनेतिर अगाडि बढ्यो होइन, त्यो फेरि अब छुट्टै पाटोको विषय रहला। मैले भन्न खोजेको भने अनेक फेसेसहरू आए कि त्यसपछि चाहिँ जति बेला आउनुपर्ने हो त्यति बेला चाहिँ कहाँ गएका थिए भन्ने किसिमका क्वेसन पनि लागे कतिलाई।
मैले व्यक्तिगत सुदन दाईले त्यही चिने हो, त्यही स्पोर्टमा उहाँ मेडिकल क्याम्प लाउनु भएको थियो, अनि अरूजना पानी उनीको व्यवस्था होइन, माइकिङ विकिङ उहाँ त्यहाँ म उहाँले त्यहीँ चिने हो र उहाँले लिड गर्नु भएन, तर उहाँले मलाई लाग्छ पछाडि कोही एकजना भइदिनु पर्थ्यो कि त्यस्तो जुन वार्ता गर्ने यो गर्ने त्यो उहाँले गरिदिनु भयो त्यो। तर लिड नै उहाँ गर्नुभयो यो आन्दोलन। यो आन्दोलन लिड भनेको हो, यो आन्दोलन लिड भनेको यो देशको जेनजी ग्रुपले गरे हो, जेनजी युवाले गरे हो।
त्यो त उहाँले पनि भन्नुभएको छैन।
यो लिड कसैको व्यक्तिगत मैले गरे पनि भन्न मिल्दैन यो। अनि त्यही भएर सायद धेरैजना त्यहाँ भयो होला त्यो आर्मीकोमा मिटिङको लागि। तर राति हामी पुगेको थियो 10-15जना हो। नेक्स्ट डे उहाँले अब खोइ अब जस्तै अब हक सम्पाङजी आउनुभयो कि उहाँ धरानबाट आउनुभयो, उहाँले पनि भन्नुभयो कि म गरे हो यो।
हो त
उहाँले त भोट मेयरको लागि दिएको थियो नि 5 साल, उहाँ मेयर भएर बस्दा राम्रो हुन्थ्यो कि, मेरो यो धारणा थियो कि सर।
बालेन्द्र शाह निस्किदिनु भएन नि, अपेक्षा थियो कि थिएन?
बालेन शाहको योमा त होइन,
किनभने अधिकांशले बालेन्द्र शाहले एक दिन अगाडि स्ट्याटस राखिसकेपछि त उहाँ पनि अगाडि आउनुपर्ने थियो होइन?
बालेन दाई पनि मेयर हुनुहुन्छ नि 5 सालको लागि, उहाँले पनि चुने हो नि, उहाँ त त्यस्तो हुन्थ्यो आफै आउनुहुन्थ्यो, उहाँ त्यस्तो इन्टेन्सनको हुनुहुन्थ्यो। मलाई लाग्दैन उहाँको पनि केमा केही छ। योमा सिर्फ युवाले गरे हो यो आन्दोलन, यति बुझ्दा हुन्छ राम्रो, सबभन्दा बेटर यही हुन्छ। र यसलाई पोजिटिभिटी ल्याऊ र नेगेटिभमा नलगाउँ कि कसले गर्यो के गर्यो। राम्रो हाम्रो यो सोच छ कि चेन्ज होस् क्या सर, केही न केही हो त्यही।
हो नि, किनभने त्यही मोटिभ लिएर अगाडि बढेको। अब यत्रोजनाले शहादत प्राप्त गरिसकेपछि उहाँहरूको रगत उहाँहरूको बलिदानीलाई त खेर जान दिनुहुन्न।
हजुर हजुर, होस् सर होस्,
जे मोटिभको लागि तपाईँहरू आउनुभयो होला, परिस्थिति परिदृश्य फरक भए यद्यपि त्यत्रोजना 72जना is not a joke होइन।
not a joke.
त्यही दिनै त त्यति भएको थिएन, त्यही दिनै तपाईँको चाहिँ गोली लागेर मात्रै 19जना त त्यही दिन मात्रै ढलेको चाहिँ समाचार प्राप्त भयो।
62-63 नि भएको छैन, त्यस्तो थिएन। हजुर हजुर
त्यसपछि अधिकांश हस्पिटल भर्ना भए, कति जलेको अवस्थामा चाहिँ भेटिए भन्दा फेरि मोटामोटी अहिलेसम्मको तथ्याङ्क हेर्ने भने 72जनाको डेथ भइसकेको अवस्था रहेको छ।
हजुर हजुर,
उहाँहरूको त्यो शहादत, उहाँहरूको वीरतालाई खेर जान त दिनुहुन्न। जुन हिसाबले चाहिँ भ्रष्टाचार न्यूनीकरणको कुरा गरेर तपाईँहरू अगाडि आउनुभयो, अब त्यसलाई चाहिँ स्थगित गर्दै होइन भ्रष्टाचार न्यूनीकरण गर्नको लागि चाहिँ अगाडि बढ्छ भन्ने किसिमको अपेक्षा चाहिँ रहन्छ।
दिनुहुन्न सर।
सुशीला कार्की नेतृत्वमा चाहिँ अहिले मुलुक अगाडि बढेको छ होइन?
हामीले पूर्ण समर्थन उहाँलाई गरेछौँ, त्योमा कुनै if and but छैन। हामी अस्तिदेखि नै मतलब धेरै दिनदेखि म एन्टी करप्सनमा फलो गरिरहेको छु। उहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो जो एन्टी करप्सनको लागि बोलिराख्नु भएको थियो अस्तिदेखि नै, धेरैचोटि बोल्नु भएको छ उहाँले। अनि त्यस पछाडि त्यही एउटा थियो कि अनि
थप चर्चा गर्नेछौँ पुरुषोत्तमजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुरुषोत्तम यादव। पुरुषोत्तमजी पुनः स्वागत छ यहाँलाई। पुरुषोत्तमजी, अब अघि पनि हामीले कुरा गऱ्यौँ होइन, एउटा कोर्सबाट अगाडि बढेको छ। यद्यपि राजनैतिक दलले चाहिँ यो वैधानिक छैन भन्ने किसिमका कुराहरू पनि गरिरहेका छन्, संविधान सम्मत भएन भन्ने कुराहरू पनि गरिरहेका छन्। एउटा प्रश्न के पनि लाग्छ भनेदेखि तपाईँहरूले भनिरहनु भएको छ तपाईँहरू संविधानको अगेन्स्टमा होइन, खालि के भने करप्सन हुनु हुँदैन भन्ने मात्र तपाईँहरूको चाहिँ कुरा हो। यत्रो विद्रोह गरेर ल्याएपछि अल्टिमेटली 6 महिनापछि भनेको फेरि त्यही राजनीतिक दललाई नै सुम्प्यो जेनजीले चाहिँ नेतृत्व भन्ने कुरा पनि गर्छन्। यो कुरा तपाईँले पनि सुन्नुभएको होला होइन? यसमा तपाईँको धारणा के छ? साँच्चै त्यही हो अवस्था?
मलाई लागिरहेछ कि अब उहाँहरूले यो सोच्नुपर्ने बेला भइसक्यो। म जन्मेर जुन दिनदेखि म अलिक बुझ्न थालेछु कुरा, त्यसदेखि म यो 4-5 जनाको नाम सुनिरहेको छु। यो 4-5 जनाले अब नैतिक जिम्मेवारी लिएर पनि नि छोडिदिनु पर्ने हो कि मलाई जुन लागिरहेछ। र उहाँहरू जुन यो गर्नुभएको छ नि यो नरसंहार, त्यो यो नरसंहारको उहाँहरूले आफैले त्यो के भनौँ, म हामी कसैले त उहाँलाई समात्न जानुभन्दा बेटर छ कि उहाँ आफैले सरेन्डर गरिदिनुहोस् कि गभर्मेन्ट निडी, मलाई त्यो लागिरहेछ। र सुशीला कार्कीजीलाई चुज गर्नुको कारण थियो कि हामीले कानुनविद व्यक्ति चाहिएको थियो, त्यहाँ कानुनमा गएर भोलि नफसियोस्। 62
वा भनेदेखि बुढाबुढीले चाहिँ मुलुक चलाउन सक्दैन भनेर भन्ने, केपी ओलीलाई चाहिँ ब्याक हो भनेर भन्ने, प्रचण्डलाई शेरबहादुर देउवालाई ब्याक हो भनेर भन्ने, अनि फेरि केपी ओलीभन्दा जेठो मान्छेलाई लगेर चाहिँ प्रधानमन्त्री बनाइदिने, जेनजीको आन्दोलनलाई त आखिर बुढाबुढी नै चाहिने रहेछ, परिपक्व मान्छे नै चाहिने रहेछ भन्ने अहिले यस्ता किसिमका विचार पनि आइरहेछन् नि होइन?
तपाईँलाई लाग्दैन, तपाईँलाई लाग्दैन यो शेरबहादुर देउबाजी, ओलीजी, अरू जुन जुन जसको नाम तपाईँ लिइराख्नु भएको छ उहाँभन्दा बेटर व्यक्ति हुनुहुन्छ, उहाँभन्दा बढी बुझ्नुहुन्छ भनेर 6 महिनाको लागि उहाँलाई दिएको हामीले अहिले। किनभने अहिले यस्तो परिस्थिति थियो जसमा कानुन बुझ्ने व्यक्ति चाहियो। 62 63 पछाडि पनि खेलराज रेग्मीजी हुनुहुन्थ्यो सायद प्रधानमन्त्री, उहाँलाई दिएको थियो, कानुन बुझ्ने व्यक्तिलाई दिनुभएको थियो कि।
हुनुहुन्थ्यो।
अहिले पनि हामीलाई धेरै कुरा थाहा छैन कि के कानुनमा कसरी हुन्छ के हुन्छ, त्यही भएर हामीले उहाँलाई दिएको छु कि हामी विश्वस्त छु कि उहाँले राम्रो गर्नुहुन्छ भनेर दिएको उहाँलाई। उहाँ कानुनविद हुनुहुन्छ।
फेरि विरोध किन गर्छन् त? 24 घन्टा हुन नपाउँदै यतातिर चाहिँ फेरि राजीनामा माग्न पनि थालेको हो होइन?
अब पोलिटिकल पार्टी
यही जेनजीका अगुवाहरूले चाहिँ बालुवाटार अगाडि चाहिँ उभिएर चाहिँ त्यत्र त्यत्र प्रधानमन्त्रीलाई त हामीले चाहिँ कुर्सीबाट चाहिँ सत्ताच्युत गरे, तपाईँ को हो र भन्ने किसिमले पनि अभिव्यक्तिहरू आए।
हो, त्यो मलाई त्यो मेरो जानकारीमा छैन, त्यो उहाँले किन छैन, साँच्चै जानकारीमा छैन।
साँच्चै जानकारीमा छैन, कसले गरे भनेर जानकारीमा छैन। यत्रो आन्दोलनको अगुवाई लिनुभयो
यो उहाँले अब किन गर्नु, यो उहाँले किन गर्नु उहाँलाई सोद्धा बेटर हुन्छ। तर सुदन दाईको बारेमा भन्दा
होइन? मैले व्यक्तिको नाम लिएको छैन होइन, सुदन गुरुङले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर
मैले व्यक्तिको यस्ता किसिमका विचार, यस्ता टीका टिप्पणीहरू पनि हुन थाले होइन। जसलाई चाहिँ प्रधानमन्त्री बनाइयो 24 घन्टा पनि नबित्दै 48 उहाँ विरुद्ध चाहिँ आवाजहरू उठ्न थाले एक होइन। अनि अर्को के भनेदेखि जेनजी बिचै फाटो के देख्नु भएन, कुटाकुट हानाहानसम्मका कुराहरू आए नि।
होइन, त्यो जेनजी बिच त पक्कै भएको होइन।
जेनजी बिच अब युवा पुस्ता भनेर भनौँ, जेनजी नै किन भन्नु पर्यो होइन।
नो, कस्तो कुरा गर्नुभएको, त्यो जुन मान्छेले त्यहाँ एट्याक गर्न जानुभएको थियो रिपोर्टर्स क्लबमा, त्यो पार्टीको मान्छे हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा छ। मलाई त बेटर तपाईँलाई थाहा छ, मलाई यो कुरा सोचिराख्नु भएको छ। तपाईँ जेनजीमा कहाँ लडाइँ भएको छ, कतै भएको जेनजीमा लडाइँ भएको छैन, सबै जेनजी एक हो, यो देशको युवा हो क्या जेनजी भनेको क्या, कोही 4-5 युवा पुस्ता हो, यो 4-5 जना होइन के।
हो, त्यो एउटा पुस्ता हो, त्यो एउटा पुस्ता हो।
तपाईँ यो कुरा बुझ्नुहोस् कि यो 4-5 जनाले गरेको होइन यो आन्दोलन, 4-5 जनाले यस्तो गर्न सक्छ
चार पाँचजनाको आन्दोलन होइन, तर फ्रन्टलाइनमा देखिए उनीहरू। अनि मूल जुन तपाईँहरूको ध्येय रहेको थियो नि त्यो चाहिँ साइड लाइनमा गयो के। अनि त्यसले के क्रिएट गरिदियो त, कस्तो किसिमको चाहिँ हुइम क्रिएट गरिदियो त भन्दाखेरि जेनजीको आन्दोलनले भनेर क्वेसन मार्क लगाइदियो के। यो त हार्स रियालिटी, बिटर रियालिटी हो नि त हामीले फेस गरिरहेको।
छैन। त्यस
जुन तपाईँहरूको मोटिभै थिएन त्यो मोटिभभित्र त्यो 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 नलिएको चिज, नखाएको बिख के, नखाएको बिख चाहिँ लागेको अवस्था त भयो नि
यो सरकारको पुरै फेलुअर हो क्या यो।
विगतको सरकारको, केपी ओली नेतृत्वको सरकारको।
हजुर हजुर हजुर, उहाँको तपाईँ रातिको त्यो 8 गतेको 8 तारिकको त्यो रातिको 8 सेप्टेम्बरको रातिको उहाँको अभिव्यक्ति हेर्नु भएको छ तपाईँ? उहाँले नैतिक जिम्मेवारी 19 जना मर्नुभयो, त्यो 62 63 पनि मर्नु भएको थिएन, बित्नु भएको थिएन, सरी। अनि त्यो उहाँले नैतिक आधारमा पनि राजीनामा दिनुपर्ने थियो नि। रमेश लेखकजीलाई अगाडि साथ दिनुभयो उहाँले, अनि राजीनामा दिइहाल्यो, गृहमन्त्री राजीनामा दिनु भयो हुन्छ, उहाँले राति दिनुपर्ने थियो नि। र कङ्ग्रेसको पनि त्यत्तिकै जिम्मेवारी हो, जस्तो ओलीजी जति जिम्मेवारी हुन्छ त्यति कङ्ग्रेस पनि हो कि। उहाँले पनि प्रेसर बनाउनु भएन होला सायद मलाई लागिरहेछ, नत्र बनाएको भए चाहे समर्थन फिर्ता लिएको भए राति सायद शान्त हुन्थ्यो। नेक्स्ट डे यो जति ठुल्ठुलो घटना भयो त्यो नहुन्थ्यो कि, त्यहाँ पनि प्रश्न गर्न सकिन्छ नि, त्यो नहुन्थ्यो कि, त्यहाँ पनि जाउँ न हामी। तर अब जे भइसक्यो भइसक्यो, अब पोजिटिभिटी फैलाउँ हामी समाजमा, पोजिटिभ कुरा गरौँ, पत्रकारहरूले पनि पोजिटिभ कुरा गरिदिनु पर्यो।
6 महिनाभित्र चुनाव गराउनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हो हजुर, आशा त्यही गरौँ, थिङ्क पोजिटिभ के, positive optimistic,
आशा त्यही गरौँ होइन, आशा त्यही हो। Positive, let's think positive, let's be optimistic definitely होइन, there is no doubt at all है, we have to be optimistic होइन।
we have to be optimistic now. हजुर, yeah
तर के भनेदेखि there are so many factors होइन which are playing के, which are not trying to give proper shape to this environment नि त।
yeah exactly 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 exactly
त्यो त तपाईँले पनि फिल गर्नुभएको छ, नेपाली जनताले पनि फिल गरेको छ नि त। फेरि हाम्रो मुलुकको कन्डिसनको कुरा गर्ने हो भनेदेखि त्यहाँ अनेक किसिमका चाहिँ फ्याक्टरहरू छन् के।
exactly,
विगतमा भन्थे नि देशी विदेशी, मैले यो कोट अनकोटमा राखेँ देशी विदेशी होइन।
हजुर हजुर हजुर
अब यो के कसो भन्ने कुरा चाहिँ नजाऊ, यो फेरि छुट्टै च्याप्टर बन्छ होइन।
हजुर हजुर, यो जियो पोलिटिक्स, हजुर यो जियो पोलिटिक्समा
यस्ता अनेक कुराहरू आउँछन् नि त होइन। यो अनेक कुराहरूलाई हेर्ने हो। Sushila Karki definitely she is a iron lady, त्यसमा त डाउटै छैन होइन। जुन हिसाबले उहाँ जानुभएको छ, जुन हिसाबले उहाँले मन्त्रीहरू चयन गर्नुभएको छ, सम्भवतः त्यो पनि धेरै हदसम्म चाहिँ राम्रो हुन्छ। अब रामेश्वर खनालले आफ्नो किसिमले चाहिँ उहाँले अभिव्यक्तिहरू दिनुभएको थियो होइन।
इकोनोमिक्समा कति राम्रो बोल्नु भएको, फ्युचरमा पनि धेरै राम्रो हेरिरहेको थियौँ हामी।
त्यस्तै गरेर पिएसओदेखि लिएर उहाँ सेवा सुविधा नलिने भन्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा रहला, त्यसको पनि फेरि बहसको विषय बन्छ।
हजुर
पिएसओ पनि लिनुहोस्, सरकारी सेवा सुविधा पनि लिनुहोस्, तर काम गरिदिनुहोस् भन्ने पनि, करप्सन नगर्नुहोस् काम गरिदिनुहोस् भन्ने पनि अभिव्यक्तिहरू आउला।
लिनुहोस् तर करप्सन नगरिदिनुहोस्। हजुर हजुर,
यतातिर तपाईँको चाहिँ ऊर्जा मन्त्रीले फ्याट फ्याट आफ्नो डिसिजन गर्न थालिसक्नु भएको छ होइन। यी यावत कुराहरूलाई चाहिँ एउटा पोजिटिभ सिम्टम दिन सक्छ, त्यो आफ्नो ठाउँमा रहला होइन।
होप फर the बेस्ट होइन।
तर त्यहाँभित्र खेल्ने पात्रहरू पनि हुन्छ नि त, त्यही भएर तपाईँलाई लाग्दैन यो चाहिँ साँच्चै अलिकति चुनौती चाहिँ छ भन्ने लाग्छ कि लाग्दैन?
मलाई लागेको छ यो सबैजनाले बुझ्ने पर्ने कुरा हो कि यति दिनदेखि यो जुन 62 63 पछाडि नि यत्रो दिनपछि यो भयो, किन भयो कि यो बुझ्नुपर्ने कुरा हो कि किन भन्नाले किन भयो कि यो आन्दोलन किन जरुरी पर्यो, अब यो बुझिदिनु पर्ने कि अब सबैजनाको नैतिक जिम्मेवारी हो कि यो हरेक ब्युरोक्रेट्सको, उहाँहरूको एपोइन्टमेन्ट भयो होला नि पोलिटिकल एपोइन्टमेन्ट, उहाँहरूले यो बुझिदिनु पर्ने हो कि अब देशलाई कसरी अगाडि बढाउनु छ भनेर।
भन्नाले कस्तो कस्तो?
उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ मलाई लागिरहेछ र उहाँहरूले पनि पोजिटिभ गर्नुहुन्छ सायद लागिरहेछ त्यस्तो मलाई, र उहाँहरूले पनि सोच्नुपर्ने कुरा हो कि यो अब यत्रो ठुलो परिवर्तन भएको छ र योबाट पनि केही भएन भने के हुन्छ भनेर कुरा के। त्यही भएर सबैजनाले पोजिटिभ सोचौँ र पोजिटिभ गरौँ कि अब यस्तो भइसक्यो थियो कि हामी करप्सन त करप्सन थियो कि हामी कल्चरली पनि ड्यामेज भइरहेको थियो कि करप्सनले हामीलाई पुरै खोक्लो बनाइसकेको थियो कि। अब यहाँ करप्सन बेरोजगारी छैन, पैसा यत्रो 3-4 जना मान्छेले पुरै पैसै देशको राखिसकेछ क्या। साउथ एसियामा हामी तेस्रो नम्बरमा छौँ स्विस ब्याङ्कमा पैसा डिपोजिटमा के, त्यहाँ दिमाग लगाउन हामी तेस्रो नम्बरमा। इन्डिया यत्रो ठुलो इकोनोमिक भएको कन्ट्री, बङ्गलादेश अनि त्यसपछि हामी छौँ सायद तेस्रो नम्बरमा छौँ हामी। हाम्रो पैसा के सोच्नुहोस् न तपाईँ, यत्रो सानो कन्ट्री जो भन्छौँ हामी पुवर कन्ट्री छौँ क्या भन्छ नि मान्छेले, पुवर इन्डेक्समा, वर्ल्डको पुवर इन्डेक्समा हामी कहाँ हुन्छौँ, तर त्यो पैसा त्यहाँ कहाँ कसरी पुग्यो के, त्यो माथि दिमाग लगाउँ के, कसरी पुग्यो त्यो पैसा के।
डेफिनेटली त्यसमा त दोमतै छैन।
करप्सन छैन देशमा, खतम भइसकेको छ, हामी सामाजिक तरिकाले पनि खतम भइसकेका छौँ।
तपाईँहरू कङ्ग्रेस एमालेको विरुद्धमा चाहिँ हो कि होइन?
हजुर, हामी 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 राजनीति दलभन्दा पनि हामी यो करप्सनको
कङ्ग्रेस एमाले दल भनौँ न अझ होइन, राजनीतिक दलको विरुद्धमा चाहिँ हो कि होइन? मैले यो प्रश्न एकदमै करप्सन तपाईँहरूको मूल एजेन्डा हो, जोसुकै होस्, स्वतन्त्र व्यक्ति आए पनि करप्सन गर्नु हुँदैन भन्ने तपाईँहरूको कुरा।
हो, जोसुकै होस् गर्नु हुँदैन के।
मैले चाहिँ यो किन यसरी जोडिरहेको ओ यस्तो हो।
हामी त्यहाँसम्म सोचेको थिएन सर काङ्ग्रेस एमाले माओवादी, हामी करप्सनको विरुद्ध बोलेको थिएँ। हाम्रो लडाइँ भनेको करप्सन विरुद्ध थियो सर।
अब त नि पुरुषोत्तमजी, अब तपाईँले त्यति मात्रै भनेर धर पाउनुहुन्न, because हामीले एउटा अर्कै टर्न लिइसकेका छ, मुलुकले अर्को टर्न लिइसकेका छ, मुलुक अर्को कोर्समा अगाडि बढिसकेको छ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ जेनजी पुस्ताको तपाईँहरूको पुस्ताकोलाई ह्याट्स अफ बोल्ने तपाईँहरूले चाहिँ त्यो गट्स राख्नुभयो होइन, भइरहेको व्यथिति विरुद्ध बोल्ने गट्स राख्नुभयो, तपाईँहरूलाई ह्याट्स अफ छ। यद्यपि त्यहाँ मैले अघि पनि भने नि फ्याक्टर्स अनेक छन्, खेल्ने अनेक छन् होइन, यावत कुराबाट हामी चाहिँ उम्किन सक्दैनौँ होइन। फेरि पनि अब 6 महिनापछि चुनाव भयो भनेदेखि त आखिरमा फेरि जाने त कङ्ग्रेस एमालेकै पोल्टामा रहेछ नि त भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि सुनिसकेका छौँ होइन। तपाईँहरू राजनीतिक दलको अगेन्स्टमा होइन, तैपनि अहिलेसम्म त हामीलाई राजनीतिक नेतृत्वले नै गाइड गरे हो नि त। त्यही भएर यी कुराहरूलाई विश्लेषण गर्ने हो भनेदेखि चाहिँ के हुन सक्ला, के हुनुपर्छ, कङ्ग्रेस एमाले नै आइदियो भनेदेखि पनि यिनीहरूबाट चाहिँ मुलुकले निकास पाउँछ कि पाउँदैन, अथवा चाहिँ यिनीहरू आइदियो भनेदेखि यिनीहरू कसरी आउने भन्ने एउटा कता कता भित्री हृदयमा त आउँछ नि विचार।
योमा म तपाईँलाई योमा मैले सल्लाह पनि गरेको छैन, कसैसँग सोधेको पनि छैन होइन। अब यो कुरा यस्तो सेन्सिटिभ कुरा हो कि पोलिटिकल पार्टीलाई के गर्ने, भोलि पोलिटिकल पार्टी रिटर्न भयो भने के हुन्छ। मलाई जुन व्यक्तिगत कुरा भनिरहेको छु म, व्यक्तिगत उहाँहरू नैतिक जिम्मेवारी लिएर छोडिदिनु पर्ने हो,
कङ्ग्रेस एमालेको जोसुकै होस्, कसलाई छोड्ने?
जोसुकै होस् के, युवालाई छोडिदिने। 16 वर्षमा हामी भोट दिन पाउने
युवा भने को?
हामी, हजुर स्वतन्त्र युवा हो, छोडिदिनु पर्ने जो करप्सन।
स्वतन्त्र युवा हो कि राजनीतिक दलमा पनि त युवा त छन् नि त, राजनीतिक दलभित्रै पनि त जेनजी त छन् नि। जेनजी भनेको त तपाईँ मात्रै इन्डिभिजुअल त होइन होइन।
हजुर होइन होइन,
जेनजी भनेको त तपाईँले जो नेपो बेबिज भनेर चाहिँ हामीले चाहिँ ट्रोलहरू गऱ्यौँ नि होइन, तपाईँको सामाजिक सञ्जालमा देखेँ नि, उहाँहरू पनि त नेपो बेबिजहरू पनि त जेनजी त हो होइन, जेनेरेसन जेड त हो होइन।
उहाँहरूले त्यो व्यक्तिलाई छोडिदिनु पर्ने जो करप्सन फ्री व्यक्ति हो उहाँलाई छोडिदिनु पर्ने।
हो
उहाँको पार्टीमा पनि, काङ्ग्रेस एमालेको पार्टीमा पनि कति वर्षदेखि शेरबहादुर देउवाजी अध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ।
हो भन्नाले तपाईँको कुरा चाहिँ कङ्ग्रेस एमाले भित्रै पनि अर्को जेनेरेसनलाई छोडिदिनु भन्ने कुरा हो होइन।
ओलीजी हो, नैतिक जिम्मेवारी लिएर छोडिदिनु पर्ने। अब जस्तै यस्तो पनि छैन कि अब जस्तै म स्वतन्त्र,
कङ्ग्रेस एमाले लगायतका राजनीतिक दललाई विस्थापनै गरेर नयाँ पोलिटिकल पार्टी आउनुपर्छ भन्ने पनि तपाईँहरूको कुरा होइन। आए राम्रो होइन, पोलिटिकल पार्टीभित्रै यदि कोही उठ्छ भने पनि चुनाव त हुन्छ, कोही उठ्छ भनेदेखि चाहिँ उनीहरू पनि शुद्ध हुनुपर्छ है भन्ने चाहिँ तपाईँहरूको बुझाइ
करप्सनलाई, तर करप्सन शुद्ध व्यक्ति हुनु पर्यो कि जो भए पनि। जस्तै म कुनै करप्ट मान्छेलाई सपोर्ट गरेको छु भने म पनि करप्ट हो के, त्यो पनि हेर्नु पऱ्यो तपाईँले के।
भन्नुभयो। कस्तो कस्तो
जस्तै कुनै व्यक्ति करप्सन गरिरहेछ होइन र म उसको पछाडि लागिरहेको छु, म पनि करप्ट हो नि,
करप्सनको पछाडि लाग्ने त अपराधको पछाडि, अपराधीको पछाडि लाग्ने मान्छे अपराधी नै हुन्छन्, उसले पनि सजायको भागीदार हुनुपर्छ।
हो नि। अब तपाईँलाई लागिरहेछ कुनै नेता हो, कुनै नेता करप्सन गरिरहेछ र त्यसकै पार्टीको मान्छे उसको पछि पछि घुमिरहेछ 10 वर्ष 20-25 वर्षदेखि, त्यो पनि उत्तिकै जिम्मेवार हो कि जुन जो जति त्यो करप्सन गर्ने व्यक्ति जिम्मेवार हो कि।
लगभग हामी समयको अन्त्यतिर छौँ होइन।
हजुर
नयाँ कोर्सबाट मुलुक अगाडि बढेको छ, अब पोजिटिभिटीको आशा गर्न सक्ने ठाउँ छ?
छ, पोजिटिभिटी नै सबभन्दा बेस्ट हो के। पोजिटिभ सोच्नुहोस्, राम्रो हुन्छ भनेर गरे हो, यो राम्रै हुन्छ मलाई लागिरहेछ होइन। र तपाईँहरूको पनि नैतिक जिम्मेवारी पनि हो पत्रकारिताको, र पत्रकारलाई धन्यवाद पनि दिन चाहन्छु। यो आन्दोलनमा जसरी एउटा भन्छ नि डेमोक्रेसीको फोर्थ पिलर हो पत्रकार, न्युज च्यानलहरू यति राम्रो पोजिटिभिटी गर्नुभएको छ नि, तपाईँहरू नेगेटिभतिर नगएर पोजिटिभतिर आउनुभयो कि, जुन मलाई एकदम खुसी लागेको छ। म पनि जर्नलिजम ब्याकग्राउन्डको मान्छे हो, म पनि ग्रेजुएसन जर्नलिजममा गरेको हो। अब यो तपाईँहरूसँग अपेक्षा पनि यो छ कि पोजिटिभिटी फैलाउन, नेगेटिभिटीलाई छोडिदिउँ गर्छ।
मिडियाले आफ्नो काम गर्छ, मिडियाले गर्नुपर्ने आफ्नो धर्म निर्वाह गर्छ।
हजुर हजुर
तपाईँ पत्रकारिताको विद्यार्थी भएको कारणले गर्दाखेरि तपाईँलाई पनि थाहा छ यो चिज, होइन?
हजुर हजुर हजुर, गर्नु पनि पर्ने हो।
त्यसमा डाउटै छैन। अझ झन् तपाईँ त जेनजीको पत्रकार हुनुहुन्छ, अपकमिङ पत्रकार हुनुहुन्छ, देश विदेश हेर्नु भएको छ, होइन?
हजुर, गर्नु गर्नु गर्नु
अमेरिका अस्ट्रेलिया देख्नुभएको छ, बुझ्नुभएको छ, त्यहाँको जर्नलिजम प्र्याक्टिसहरू हेर्नु भएको छ। डेफिनेटली तपाईँ भोलि गएर चाहिँ सम्भवतः राजनीतिमा लाग्नु भएन भने मिडियामै आउनुहुन्छ होला, मिडिया अन्टरप्रेनर हुनुहुन्छ होला, अथवा के हुनुहुन्छ होला। तपाईँहरूले अझै बढी त्यो कुरालाई चाहिँ बुझ्नु भएको छ। मात्र यही हो कि यति हामी के भन्छौँ भनेदेखि सबैजना कोही एउटा पात्र मात्रै होइन, कुनै एउटा पेसामा मात्रै होइन, समग्र रूपमा, चाहे तपाईँहरू विद्यार्थीको रूपमा होस्, पेसाकर्मीको रूपमा होस् अथवा अरू कोही होस्, होइन, एउटा पोजिटिभिटीतर्फ अगाडि बढौँ, पोजिटिभ डिरेक्सन अगाडि बढौँ, विमको पछाडि नलागौँ भन्ने मात्रै मूल कुरा हो।
होइन होइन, हजुर हजुर, पोजिटिभिटी नलागौँ, हजुर, नेगेटिभिटी पनि, हजुर हजुर हजुर।
हुन्छ हस् पुरुषोत्तमजी, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
अनि एउटा कुरा म अरू भन्न चाहन्छु, यसमा एड गर्न चाहन्छु कि तपाईँहरू भोलि मासु भात खाएर भोट दिनुभएको थियो, सबैले दिएको, हामी पनि दिएको हो नि, हामी पनि कुनै पार्टीलाई भोट दिएको हो नि, हिजो भोट दिएको थियो नि हामीले।
कृपया कृपया।
तर अब यो कुरा छोडौँ कि मेरो बाउ कुन पार्टीमा थियो, मेरो बाजे कुन पार्टीमा थियो, त्यो छोडौँ र देश कसरी अगाडि बढ्छ, करप्सन फ्री कन्ट्री कसरी बन्छ हाम्रो, र जबसम्म करप्सन फ्री बन्न सक्दैन यो देश तबसम्म हामी प्रगति गर्न सक्दैनौँ। र यो जुन कुनै देशमाथि डिपेन्ड छौँ नि हामी इकोनोमिक बेस्ड इकोनोमिक मतलब इकोनोमिक बनाउन खोजिरहेको छौँ देशलाई, कन्ज्युमर बेस्ड इकोनोमिक बनाउनु पर्यो कि देशलाई अगाडि बढोस् र कि सबैको मतलब होस्, पोजिटिभिटी सोचौँ न, विदेश नजानु परोस् के
हुन्छ, हस्, हामी विदेश जानु नपरोस्, होइन? हाम्रो जेनेरेसन जेड होस् अथवा चाहिँ एल्फा जेनेरेसन, अब त बिटा जेनेरेसन आइसकेको छ, बिटा जेनेरेसन यिनीहरू बाहिर जान नपरोस्, होइन?
जो भए पनि, हजुर नपरोस्।
हस्, धेरै धेरै धन्यवाद पुरुषोत्तमजी।
हस्, thank you so much sir, thank you for inviting me.
हस् हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।